नमस्कार यहाँ सम्पूर्णमा। म फेरि पनि तपाईहरुको माझमा ट्याली क्लास लिएर चाहिँ उपस्थित भइसकेको छु र आजको यस क्लासमा म तपाईहरुलाई चाहिँ ट्यालीमा चाहिँ कसरी पर्चेज अर्डर जुन भाउचर हुन्छ, पर्चेज अर्डर भाउचरलाई चाहिँ कसरी इन्ट्री देखाउने हो, यो प्रोसेस म तपाईहरुलाई देखाउन गइरहेको छु। अस्तिको लाइभमा चाहिँ मैले चाहिँ मास्टरमा रहेर अकाउन्ट इन्फो र इन्भेन्ट्री इन्फो कसरी क्रिएट गर्ने हो सबै मैले देखाएको छु र आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ पर्चेज रिलेटेड भाउचर्सलाई कसरी इन्ट्री देखाउने हो यो प्रोसेस देखाउन गइरहेको छु। सबैभन्दा पहिला अकाउन्टिङ भाउचर्समा म गएँ। अकाउन्टिङ भाउचरमा गइसकेपछि मलाई चाहिँ पर्चेज अर्डर को इन्ट्री देखाउनु छ भने सबभन्दा पहिला चाहिँ एउटा सेटिङ हुन्छ, किबोर्डबाट F11 र F2 press गर्नुहोला र त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ इन्भेन्ट्री फिचर्स भनेर खुलेर आइरहेको छ। यो इन्भेन्ट्री फिचर्समा चाहिँ हामीले सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ र त्यो सेटिङ भनेको यो सेटिङ भनेको तपाईको यहाँ देख्न सक्नुहुन्छ अर्डर प्रोसेसिङ र इनेबल पर्चेज अर्डर प्रोसेसिङ भनेर जुन अप्सन देखिरहनु भएको छ, जहाँ चाहिँ नो छ त्यो नोलाई चाहिँ हामीले यस गराउनु पर्छ। यस गराउने हो र कन्ट्रोल ए प्रेस गरेर हामी यो सेटिङलाई सेभ गर्ने हो। त्यस पछाडि वान सेकेन्ड हामी चाहिँ अकाउन्टिङ भाउचरमा आइपुगेका छौँ र अकाउन्टिङ भाउचरमा आइसकेपछि हामीलाई अब पर्चेज अर्डर भाउचर एक्टिभ गर्नलाई चाहिँ हाम्रो किबोर्डबाट चाहिँ अल्ट र F4 button press गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ पर्चेज अर्डर भनेर चाहिँ भाउचर एक्टिभ भइसकेको छ र अब हामी चाहिँ सरी, अब हामीले चाहिँ कसरी इन्ट्री देखाउने र यो पार्टी अकाउन्ट नेममा के राख्ने भन्दाखेरि अब तपाईलाई यो बुझ्नुपर्ने हुन्छ, यहाँनिर पर्चेज अर्डर तपाईले गर्दै हुनुहुन्छ भनेपछि को पार्टीलाई चाहिँ अर्डर गर्दै हुनुहुन्छ, तपाईले मलाई यो सामान चाहियो भनेर कुन पार्टी सप्लायर्सलाई चाहिँ तपाई अर्डर गर्दै हुनुहुन्छ त्यो पार्टीको नाम यहाँनिर देखाउनु पर्ने हुन्छ। अब जस्तै कि यहाँनिर फर इक्जाम्पलको लागि म चाहिँ पंकज सप्लायर्स भनेर चाहिँ यहाँनिर पार्टी अकाउन्ट नेम चुज गरे, यहाँ देख्न सक्नुहुन्छ। र अब पंकज सप्लायर्स अकाउन्ट चुज गरिसकेपछि अब यो पंकज सप्लायर्सको यहाँनिर विवरण डिटेल्स हाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईलाई यो सेल्स ट्याक्स नम्बर चाहिँ अहिले चाहिँ मैले राखिन, यो तपाईलाई कम्पनीले चाहिँ यो सेल्स ट्याक्स नम्बर दिन्छ। र अहिले चाहिँ यहाँनिर टर्म अफ पेमेन्टमा तपाईले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ कि कति दिनभित्र चाहिँ तपाईले चाहिँ पेमेन्ट गर्नुहुन्छ। त्यो जस्तै इक्जाम्पलमा म 7 डेज राखे। अब तपाईले चाहिँ यो डेजको कुरा भन्नुपर्दाखेरि तपाईको पार्टी र तपाईको बीचमा चाहिँ सहकार्य कुरा हुन्छ भनेपछि म तपाईलाई सामान दिइसकेपछि तपाईको अर्डर म डेलिभर गरिसकेपछि तपाईले मलाई कति दिनमा चाहिँ पेमेन्ट गर्नुहुन्छ त्यो भनेको मोड टर्म अफ पेमेन्ट हो। ठिक छ, तपाईलाई 10 दिन पनि हुन सक्छ अथवा तपाईको पार्टीले मलाई 2 दिनमै पेमेन्ट गर्नुपर्छ भने तपाई यहाँनिर 2 डेज राख्नुपर्ने हुन्छ। त्यसै गरेर अदर रेफरेन्समा तपाईले यहाँनिर केबाट चाहिँ भुक्तानी गर्दै हुनुहुन्छ, क्यासबाट गर्दै हुनुहुन्छ वा ब्याङ्कबाट गर्दै हुनुहुन्छ। मैले यहाँनिर क्यास र ब्याङ्क दुइटै राखे ताकि तपाईसँग क्यास छैन भने तपाई ब्याङ्क थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ पार्टीलाई। Then after terms of डेलिभरीमा चाहिँ हामीले चाहिँ अब पार्टीले चाहिँ हाम्रो अर्डर कति दिनमा डेलिभर गरिदिने हो त्यो डेज राख्ने हो। अब जस्तै 2 दिनभित्र हाम्रो अर्डर डेलिभर गरिदिने हो भने हामीले यहाँनिर 2 दिन नै राख्ने वा कति दिनमा एक दिनमै डेलिभर गर्ने वा 4 दिन 5 दिन हप्ता दिन कति दिनमा डेलिभर गरिदिने हो त्यो डेज यहाँनिर खुलाउनु पर्ने हुन्छ। त्यस पछाडि फेरि इन्टर प्रेस गर्दै म अगाडि बढे र यहाँ एउटा अप्सन छ डिस्प्याच थ्रु भनेको। यो डिस्प्याच थ्रु भनेको कस्तो हो, तपाईको सामान के मार्फत आउँदैछ, के द्वारा आउँदैछ, ट्रान्सपोर्ट गाडीबाट आउँदैछ वा मान्छे मेन पावरबाट आउँदैछ कि बाई प्लेन आउँदैछ, जेबाट चाहिँ तपाईको सामान आउँदैछ जे सोर्सबाट, त्यो चाहिँ डिस्प्याच थ्रुमा राख्नुपर्ने हुन्छ, ठिक छ। त्यस पछाडि डेस्टिनेसन भनेको तपाईको कम्पनी कहाँ छ त, जस्तै तपाईको यो जुन कम्पनी रहेको छ ट्यालीमा, त्यो कम्पनीको एक्ज्याक्ट लोकेसन कहाँ रहेको छ, कुन ठाउँमा तपाईलाई सामान चाहिएको छ त्यो एक्ज्याक्ट लोकेसन दिनु होला। जस्तै कि मैले विराटनगर, अहिले म हिमालय हल नजिक रहेको छ, हिमालय रोड हो, हिमालय रोड रहेको छ। सो म यहाँनिर हिमालय रोड राखे, तपाईहरू आफ्नो लोकेसन राख्नुहोला र इन्टर प्रेस गर्दै अगाडि बढ्नुहोला। त्यस पछाडि यतातिर राइट साइडको टप अफ कर्नरमा तपाई देख्न सक्नुहुन्छ अर्डर नम्बर, जहाँ चाहिँ 1 देखाइरहेको छ। यो भनेको हाम्रो सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा यही हो। यो हाम्रो अर्डर नम्बर, जस्तै बिल नम्बर, तपाईको कुन नम्बरबाट तपाईले चाहिँ त्यो पार्टीलाई अर्डर गर्दै हुनुहुन्छ त्यो अर्डर नम्बर यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले इक्जाम्पलमा PO01 राखे, PO को फुल फर्म हुन्छ पर्चेज अर्डर, ठिक छ। पर्चेज अर्डर नम्बर 1 बाट भर्खर हाम्रो काम सुरु भएको छ, त्यही भएर चाहिँ यहाँनिर हामी 1 देखायो, ठिक छ। त्यस पछाडि इन्टर गरिसकेपछि पर्चेज लेजरमा हामीले चाहिँ पर्चेज अकाउन्ट चुज गर्नुपर्ने हुन्छ र then after name of item भनेपछि अब तपाईलाई कुन कुन सामान चाहिएको छ, यो पंकज सप्लायर्सबाट तपाईलाई कुन कुन सामान चाहिएको छ त्यो तपाई सामानको लिस्ट यहाँनिर देखाउन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि मलाई कम्प्युटर सिस्टम चाहिएको छ भने म यहाँबाट कम्प्युटर सिस्टम लिए, चुज गरे। कम्प्युटर सिस्टम चुज गरिसकेपछि तपाईलाई चाहिँ यहाँनिर क्वान्टिटी देखाइरहेको छ र रेट र अमाउन्ट देखाइरहेको छ, ठिक छ। अब त्यो कम्प्युटर सिस्टम तपाईलाई कति चाहियो त, कति पिस चाहियो, जस्तै फर इक्जाम्पलको लागि मलाई 5 पिस चाहिएको छ भने मैले 5 राखे र इन्टर प्रेस गरे। Then after रेटमा चाहिँ तपाईको कम्प्युटर सिस्टम पर सिस्टमको कति रेट रहेको छ, ठिक छ, त्यो प्राइस राख्नु होला। जस्तै कि जस्ट फर इक्जाम्पलको लागि मेरो पर कम्प्युटर सिस्टमको मेरो 50,000 हो भने यहाँनिर मैले 50,000 राखे र इन्टर प्रेस गरे। इन्टर प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अमाउन्ट अटोमेटिक क्यालकुलेसन भएर आइसकेको छ। तपाईलाई केही पनि गर्नु पर्दैन, जस्ट इन्टर प्रेस गरेर अगाडि बढ्नुहोला। यहाँ D1 मा केही पनि राख्नु पर्दैन, यो डेट हो, यो डेटमा तपाईको काम भइरहेको छ भन्दाखेरि यो D1 मा केही पनि नराख्ने, इन्टर प्रेस गर्दै अगाडि बढ्ने हो। र अब हामी यहाँनिर हेर्न सक्छौँ नेम अफ आइटममा कम्प्युटर सिस्टम र क्वान्टिटी 5 पिस, रेट यति गर्दा चाहिँ अमाउन्ट टोटल यति भएको छ भनेर चाहिँ एउटा लिस्ट अर्डर चाहिँ तयार भइसकेको छ। त्यसै गरिकन तपाईलाई अब के के चाहिएको छ, तपाईलाई सामान के के चाहिएको छ, तपाई यसरी नै इन्ट्री देखाउनु पर्छ। फर इक्जाम्पलको लागि म फेरि एउटा चाहिँ गरेर देखाउन गइरहेको छु। मलाई ल्यापटप चाहिएको छ भने मैले यहाँनिर ल्यापटप चुज गरेँ र सेम प्रोसेस तपाईलाई गर्नुपर्ने हुन्छ। एउटा सामानको अर्डर प्रोसेसिङ जस्तो तपाईले गर्नुभएको छ त्यही सेम प्रोसेस चाहिँ अरू आइटमको लागि पनि त्यसरी नै हुन्छ। सिर्फ फरक भनेको तपाईको क्वान्टिटी रेट मात्रै हुन्छ, अमाउन्ट मात्रै हुन्छ, गर्ने तरिका एउटै हो, ठिक छ। सो यहाँनिर क्वान्टिटी मलाई ल्यापटप मात्र 2 पिस चाहियो भने मैले 2 राखे र त्यस पछाडि रेट पर ल्यापटप मेरो चाहिँ मानौ 80,000 को हो भने मैले चाहिँ यहाँनिर 80,000 रेट राखे र इन्टर प्रेस गर्दै यहाँ देख्न सक्नुहुन्छ अमाउन्ट आफै आइहाल्यो र इन्टर प्रेस गर्दै फेरि पनि यहाँनिर इन्टर प्रेस गर्दै अगाडि बढे। अब यहाँ देख्न सक्नुहुन्छ दुईटा name of item computer system and laptop भनेर यहाँनिर तपाई देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ टोटल अमाउन्ट यहाँ आइसकेको छ क्यालकुलेसन गरेर। यहाँनिर तलतिर पनि देख्न सक्नुहुन्छ 4,10,000 भनेर अमाउन्ट देखाइरहेको छ र टोटल क्वान्टिटी भनेको 7 पिस रहेको छ, कम्प्युटर सिस्टम र ल्यापटप दुईटै एड गरेर, ठिक छ। अब तपाईलाई के बुझ्नुपर्ने हुन्छ भने यहाँनिर चाहे एउटा तपाईलाई आइटम चाहिएको छ वा 10 वटा 20 वटा जति पनि चाहिएको छ, यही प्रोसेस गरेर चाहिँ यसरी नै तपाईले लिस्टिङ गर्नुपर्ने हुन्छ। ठिक छ। अब मलाई दुईटा मात्रै चाहियो भने मैले केही पनि गरिन, जस्ट इन्टर प्रेस गर्दै अगाडि बढे र न्यारेसनमा चाहिँ तपाईले खुलाइदिनु होला being purchase order from Pankaj suppliers भनेर। तपाई यो को व्यक्तिबाट चाहिँ को सप्लायर्सबाट काम गर्दै हुनुहुन्छ, न्यारेसन भनेको कैफियत हो, जसलाई चाहिँ हामी डिक्लेरेसन भनेर पनि बुझ्न सक्छौँ हामी। र न्यारेसनमा लेखिसकेपछि इन्टर प्रेस गर्दै तपाईलाई एट लास्टमा यो भाउचर इन्ट्रीलाई सेभ गर्नुपर्ने हुन्छ। मैले सेभ गरिदिएँ। ठिक छ। अब आफ्टर पर्चेज अर्डर गरिसकेपछि अब नेक्स्ट भाउचर हाम्रो के हुन्छ भनेपछि हामीले जुन पार्टीलाई पंकज सप्लायर्सलाई चाहिँ जुन हामीले अर्डर गर्यो, त्यो अर्डर गरिसकेपछि त पक्कै पनि आफ्टर 2 डेज वा जति दिन तपाईलाई टाइम पिरियड दिएको हुन्छ, म तपाईलाई यति दिनभित्र सामान डेलिभर गरिदिन्छु, त तपाईलाई सामान डेलिभर गरिदियो। ठिक छ। सामान डेलिभर गरिसकेपछि तपाईको काम के हो त? रिसिप्ट गर्ने। पार्टीले सप्लायर्सले तपाईलाई सामान ल्याइदिएपछि तपाईको ठाउँमा तपाईको काम के हुन्छ? रिसिप्ट गर्ने काम हुन्छ। सो पर्चेज अर्डर पछि हाम्रो नेक्स्ट भाउचर कहाँ हुन्छ र कसरी इन्ट्री गराउने हो, आउनुस् न देखाउन गइरहेको छु। सेम प्रोसेस रहेको छ, गो टु अकाउन्टिङ भाउचर्स र अकाउन्टिङ भाउचर्समा गइसकेपछि किबोर्डबाट फेरि पनि F11 र F2 press गर्नुहोला। यति गरिसकेपछि फेरि पनि यहाँनिर एउटा अप्सन रहेको छ, यतातिर लास्टतिर रहेको छ, यहाँनिर अदर फिचर्स भन्ने यहाँ देख्न सक्नुहुन्छ र पहिलो अप्सन रहेको छ use tracking numbers enables delivery and receipt note भनेर अप्सन रहेको छ, जुन चाहिँ अप्सन अहिले नो छ, नोबाट हामीले यस गराउनु पर्ने हुन्छ, जसलाई मैले यस गराइदिएँ र सेभ गर्नको लागि just press control plus A, control A गरेर सेभ भयो त्यो सेटिङ। अब हामी फेरि यहाँनिर अकाउन्टिङ भाउचरमा आइपुगेको छौँ र यहाँनिर पेमेन्ट भाउचर खुलेर आएको छ र हामीलाई चाहियो के? Receipt note. अब रिसिप्ट नोटको लागि हामीलाई किबोर्डबाट अल्टको साथ F9 press गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईहरू यो ध्यान राख्नुहोला कि तपाईलाई चाहिँ सर्टकट की चाहिँ थाहा हुनुपर्छ। सबै भाउचरको आफ्नो आफ्नो छुट्टा छुट्टै सर्टकट की रहेको छ, त्यो सर्टकट कीले मात्रै भाउचर ओपन हुन्छ। ठिक छ। सो सर्टकट की एकदमै इम्पोर्टेन्ट हो। र अब फाइनली रिसिप्ट नोट खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रिफरेन्स नम्बर देखाइरहेको छ। यो भनेको एउटा नम्बर हो जुन ट्र्याकिङ नम्बर भनेर पनि हामी चिन्न सक्छौँ यसलाई। जस्तै यसलाई मैले RN01 दिए जस्ट फर इक्जाम्पल, र रिफरेन्समा जुन RN01 दिनुको मेरो कारण यो हो, आर भनेको रिसिप्ट, एन भनेको नोट। मैले सर्टकट बनाए चिन्न सजिलोको लागि, सो मैले RN01 राखे र इन्टर प्रेस गरे र इन्टर प्रेस गरिसकेपछि पार्टी अकाउन्ट नेममा चाहिँ तपाईलाई पंकज सप्लायर्स देखाउनु पर्ने हुन्छ, किनभने तपाई कोसँग कारोबार गर्दै हुनुहुन्छ त्यो पार्टीको नाम चुज गर्नुपर्ने हुन्छ। ठिक छ, मैले पंकज सप्लायर्स चुज गरे र अब तपाई लिस्ट अफ अर्डरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ केही अप्सनहरू आइरहेको छ, जहाँ चाहिँ PO01 भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ। यो भनेको अहिले भर्खरै अगाडि हामीले चाहिँ जुन पर्चेज अर्डर गरेको थियौँ त्यो पर्चेज अर्डर गर्दाखेरि जुन नम्बर मैले राखेको थिएँ त्यहाँनिर PO01 order number हो, त्यही अर्डर नम्बर तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। र चुज गरिसकेपछि इन्ड अफ लिस्ट गर्दै अगाडि प्रेस गर्ने, इन्टर प्रेस गर्दै अगाडि बढ्ने र पर्चेज लेजरमा पर्चेज अकाउन्ट देखाउने हो। अब यहाँ हामी हेर्न सक्छौँ जुन जुन कुरा हामीले पंकज सप्लायरसँग अर्डर गरेको थियौँ त्यो आइटमहरू यहाँनिर देखिरहेको छ। ठिक छ, जे जे तपाईले अर्डर गर्नुभएको रहेछ त्यो सबै आइटम क्वान्टिटी, रेट, अमाउन्टको साथ यहाँ देख्न सक्नुहुन्छ।
अब यसलाई हामी केही पनि नगर्ने, जस्ट इन्टर इन्टर प्रेस गर्दै अगाडि बढ्ने, न्यारेसन लेख्ने र न्यारेसन लेखिसकेपछि हामी यसलाई सेभ गरिदिने। यहाँ मैले न्यारेसन लेखिनँ, न्यारेसन लेख्नु होला। जस्तै न्यारेसन यसको हुन्छ being receipt note from Pankaj Suppliers भनेर तपाई न्यारेसन राख्न सक्नुहुन्छ, वा being these all item received from Pankaj Suppliers भनेर पनि तपाई न्यारेसनमा यहाँनिर देखाउन सक्नुहुन्छ र just press enter to save। अब इन्टर गर्दै मैले सेभ गरिदिएँ र अब तपाईलाई कुन कुन भाउचरहरू तपाईले इन्ट्री गर्नुभयो, तपाईको बोसले वा तपाईको अफिस अनरले, कम्पनी अनरले तपाईलाई चाहिँ रिपोर्ट देखाउन भनेको छ कि तपाईले के के आज काम गर्नुभयो, कुन कुन इन्ट्री गर्नुभयो, त्यो देखाउनको लागि चाहिँ हामीले कहाँ जानुपर्ने हुन्छ? Press escape from keyboard, go to Gateway of Tally र गेटवे अफ ट्यालीमा गइसकेपछि यहाँनिर डिस्प्ले भनेर एउटा अप्सन हुन्छ, यो डिस्प्लेमा जानु होला र यहाँनिर डे बुक भनेर अप्सन देखिरहनु भएको छ, यो डे बुकमा चाहिँ क्लिक गराउनु होला। डे बुकमा क्लिक गराइसकेपछि तपाईले जतिवटा काम भाउचरहरू इन्ट्री गर्नु भएको हुन्छ त्यो सबै भाउचर्सहरू यहाँनिर देखा पर्छ। जस्तै भर्खरै रिसिप्ट नोट मैले गरेँ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरेर पर्चेज अर्डर गरेको थिएँ, त्यो पनि देखिरहेको छ यहाँनिर। र यसलाई चाहिँ तपाईले केही मिस्टेक भएको छ भने इन्टर प्रेस गरेर फेरि फेरि तपाई सच्याउन सक्नुहुन्छ। ठिक छ। र आजको लाइभमा म तपाईहरूलाई चाहिँ दुईवटा भाउचरको इन्ट्री प्रोसेस गरेर देखाए, पर्चेज अर्डर र रिसिप्ट नोट। र अब नेक्स्ट भाउचरहरू फेरि म अर्को लाइभमा तपाईहरूलाई देखाउन चाहन्छु, म देखाउने छु। र पर्चेज भाउचरमा टोटल 6 वटा भाउचर हुन्छ पर्चेज रिलेटेड। एउटा हुन्छ तपाईको purchase order, receipt note, rejection out र पर्चेज भाउचर र डेबिट नोट, जसलाई हामी पर्चेज रिटर्न भनेर बुझ्छौँ, र लास्टमा हुन्छ पेमेन्ट। भनेपछि हामीले दुईटा भाउचरको इन्ट्री गर्न सिक्यौँ। र अब भ्याट बिलहरू कसरी बनाउने भनेपछि त्यो चाहिँ हामी नेक्स्ट लाइभमा सिक्नेछौँ। र म फेरि पनि तपाईहरूलाई आग्रह गर्न खोजे, यदि तपाईहरूलाई चाहिँ यसको भास्टमा चाहिँ तपाईलाई चाहिँ क्लास लिनुपर्ने छ, फिजिकल क्लास लिनुपर्ने छ भने अकाउन्टिङ रिलेटेड भने तपाई हामीलाई सम्पर्क गरेर चाहिँ तपाईले चाहिँ यो ट्याली अकाउन्टिङ कोर्स गर्न सक्नुहुन्छ। ठिक छ। र साथै तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईहरूले चाहिँ अहिलेसम्म मलाई मेरो फेसबुकमा फलो गर्नु भएको छैन भने कृपया फलो गरेर आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्दै चाहिँ मलाई एउटा साथ सपोर्ट गर्नुहोला। र तपाईहरूबाट चाहिँ म बिदा हुन खोजे। हस्त, धन्यवाद।